कैलालीको जगतपुरमा मिठो मुस्कानसहित आफ्नै हातले थारू समुदायको स्वादिलो परिकार ढिक्री तयार गर्दै बक्लौवा सामुदायिक होमस्टेकी रोमा चौधरी।
सबैलाई राम राम। मेरो नाम हो रोमा चौधरी, जानकी गाउँपालिका, वार्ड नम्बर 9।
आज चाहिँ ढिक्री बनाउँदै हुनुहुन्छ।
आज हामी चाहिँ ढिक्री बनाउँदैछौँ। अरू के भन्नु आउन लाग्छ।
आज ढिक्री बनाउन लाग्नु भएको छ नि? यो चाहिँ आज तपाईँको घर आँगनमा जुन 5 दिने तालिम भएको थियो जानकी गाउँपालिकाको आयोजनामा होमस्टे तालिममा आज तपाईँहरूलाई प्रशिक्षक 3 जना प्रशिक्षक हुनुहुन्छ, उहाँहरूले चाहिँ आज चाहिँ प्र्याक्टिकल सिकाइराख्नु भएको छ। कस्तो लागिरहेछ?
धेरै राम्रो लागिरहेछ।
यो पहिला तपाईँलाई आउँथ्यो कि ढिक्री बनाउन?
ढिक्री बनाउन त आउँथ्यो, त्यो धेरै प्रकारको खाना बनाउन आउँदैन थियो। अब सर म्याडमहरू सिकाउँदैछन्।
तपाईँको होमस्टे छ कि नै?
छ।
कहाँ छ?
जानकी गाउँपालिका, वार्ड नम्बर 9, बक्लौवा होमस्टे। हमार होमस्टे बा, अपने हुक्रे ऐबी सर म्याडम हुक्र।
हमरा ऐसिन ऐसिन परिकार खवैठी।
हमरा ढिक्री बना के खवैठी, नुन मिर्चक चटनी, गेंगटक चटनी, मासु, सुँगुर के मासु, घोंघी, मुसुक चटनी, अपने जा खैना चाहबी ता हमरा बना के देठी। गेंगटक चटनी भी मन लाग्थी त खाइ सकबी अर्डर करके। औ अंडिक रोटी।
बक्लौवा होमस्टे हो तपाईँको है? त्यहाँ चाहिँ यदि होमस्टेमा आउनु पर्यो भनेपछि त्यहाँ अगाडि नै फोन गर्नु पर्यो, एक घन्टा अगाडि अर्डर गर्नको लागि।
हुन्छ।
बस्नको व्यवस्था छ कि नै?
छ।
बस्ने व्यवस्था पनि छ? त्यहाँ कतिवटा होमस्टे छ तपाईँको ठाउँमा?
हाम्रो 8वटा।
8वटा छ है? जे होस्, होमस्टे सञ्चालन गरिराख्नु भएको छ, एकदमै खुसीको कुरो हो। त्यो बाहेक अरू केही गर्नुहुन्छ कि?
गर्छौँ।
के काम गर्नुहुन्छ?
आफ्नो घरमा त्यो तरकारी खेती व्यवसाय गर्छौँ। तिनीहरू नआएपछि पर्यटकहरू।
पर्यटक नआएपछि जे होस्, आफ्नो व्यवसायहरू पनि गर्नुहुन्छ?
गर्छौँ।